सुरिलो लय होस्, नवसिर्जनमा मन तन्मय होस्, दिलमा अनुराग फुलोस् यसरी, मृदु ओठभरि मधु सञ्चय होस्। घर आँगनमा र खुलापनमा, घर आँगनमा र खुलापनमा, मन निर्भय होस्, सबको जय होस्। हाम्रो हृदयको धड्कन जब सुरिलो हुन्छ, साङ्गीतिक हुन्छ, अनि समग्र जीवनमा सङ्गीतको सौरभ, आनन्द, खुसी छाउँछ र धड्कनको सुरिलोपन मुटुमा धड्किरहने, सधैँभरि याद आइराख्ने त्यो परमप्रियको सुरिलोपन, सुमधुरता जीवनमा जब रहन्छ अनि जीवन सुन्दर बन्छ, शान्त बन्छ, सौम्य बन्छ। मलाई लाग्छ कालिकाले गरेको सङ्गीतको उपासना पनि सायद यसैको एउटा महत्त्वपूर्ण अङ्ग हो। हामी सबैको जीवन सुरिलो होस्, शान्त होस्, साङ्गीतिक होस्, सुमधुर होस्, सौम्य होस्, यसैको मलाई लाग्छ एउटा सत्प्रयास हो कालिकाले गरेको। यस सत्प्रयासमा साथ दिन हामी सबै यहाँ उपस्थित छौँ। म देखिरहेको छु मञ्चाभिमुख अत्यन्तै सज्जन, सरल, सौम्य, शालीन व्यक्तित्वहरू हुनुहुन्छ र कालिकाले गरेको यो अभियान अवश्य पनि धेरै माथि पुग्नेछ र नेपाली सङ्गीतको क्षेत्रमा, गीतको क्षेत्रमा अत्यन्तै प्रतिभाशाली व्यक्तित्वहरूलाई अगाडि बढाउन यसले मद्दत गर्नेछ।
नमस्कार छ, सबैलाई नमस्कार छ। आजको यस 16औँ एनिभर्सरी कालिका एफएमको यसले प्रस्तुत गरेको वर्ष 14औँ भएको रहेछ। आज 14औँ यो म्युजिक एवार्ड, 14औँ कालिका म्युजिक एवार्ड 2075 को आज यस कार्यक्रम भइरहेको छ। यसमा चाहिँ आउँदाखेरि मलाई रमाइलो पनि लागेको छ, खुसी पनि लागेको छ। किनभने एउटा म हुन त अब यस्तो भइसकेको छ, आत्मिक गीत गाउँदा गाउँदै उमेर पुगेको हुनाले आत्मिक गीत एउटा त्यसको राम्रो डेभलप होस् भन्ने मैले पनि आशा राख्दछु। अब 2009 सालदेखि गाउँदाखेरि अब अहिलेसम्म त धेरै चेन्ज आइसकेको छ। जुन बेला हार्मोनियम तबला मात्रै बजाएर गाउँथ्यौँ हामी, अरू केही पनि बाजै थिएन। अब कति कुरोमा अब अहिले त अब एरेन्जमेन्ट हुँदाखेरि एकदम सुन्दाखेरि यति मिठो लाग्छ हरेक कुरा। अब अहिलेको हिसाबमा चाहिँ हाम्रो एरेन्जमेन्ट पनि मेरो अन्दाजमा चाहिँ इन्डियाको भन्दा कम छैन जस्तो मलाई लाग्छ। किन त्यो बेला जुन बेला लाइभ रेकर्डिङ हुन्थ्यो बम्बईमा, त्यो बेला चाहिँ अब लाइभ हुन्थ्यो, सयौँ म्युजिसियन हुन्थ्यन्, एकले बिगाऱ्यो भने फेरि गर्नु पऱ्यो, जम्मैले गर्नु, त्यो स्थिति थियो। अब यो ट्र्याक सिस्टम आयो, जापानले निकालेको आविष्कार गरेको यो सिन्थेसाइजर आयो, जुनमा त्यो ट्र्याकमा गरिन्छ। त्यसले गर्दा अहिले चाहिँ अब एक किसिमको फाइदा पनि छ, हामीहरू जस्तो उमेर पुगेकोलाई कहिले गाउन पनि सकिन्छ, दुई दुई लाइन एक एक लाइन गरेर एक एक अक्षर, त्यो राम्रो। र धेरै पार्टिसिपेसन धेरै भइरहेका छन्, त्यो खुसीको कुरा हो। सबै जुनले गर्दा नेपाली आध्यात्मिकलाई दिन प्रतिदिन राम्रो गर्दै लैजान्छ भन्ने आशा गर्दछ। तर त्यसमा सानो ड्रब्याक मैले के देखेको छु भनेदेखि अब हाम्रो टाइममा चाहिँ 10 जना पनि गायकहरू थिएन, सङ्गीतकार थिएन, बल्ल बल्ल 8-9 जना हुन्थ्यो। तर दुई चारजना राम्रो गीतकार लेख्नेहरू पनि हुन्थ्यो। र आजकल चाहिँ अब त्यो ट्र्याक सिस्टमले गर्दा अब लाखौँ, हरिवंशजीले भन्नुभएको थियो नेपालको जनसङ्ख्यामा 1/4 त गायक गायिका छ अरे भन्नुहुन्छ उहाँले, त्यो सिस्टमले गर्दा। अब हुन त भयो राम्रो कुरा, तर लेख्ने मान्छे त चाहियो नि, कमसेकम 100 जना त हुनु पऱ्यो लाखमा, त्यति कहाँ छ, छँदै छैन। फेरि लाइफ फास्ट, हाम्रो टाइम स्लो चाहियो। त्यसैले अहिले चाहिँ आफूले कसै कहाँ गयो भने भन्दैन टाइम छैन कि त्यो आफै आफै लेख्न थाल्यो।
धेरै गीतहरू यो सुरुवातमा पहिले नेपाल चलचित्रबाट सुरु भएको, आफ्नो आफ्नो लेखन आए, आफ्नो आफ्नो मान्छेले कसैले लेखे, कसैले अब भाइले सेउटा हालिदियो। यसले गर्दाखेरि इकोनोमी त भयो होला फिल्म बनाउनलाई, तर जुन क्वालिटी आउनुपर्ने नेपाली चलचित्रमा आधुनिक गीतमा त्यति क्वालिटी आएको छैन, त्यो गीतै राम्रो भएन। त्यसले गर्दाखेरि अहिले हाम्रो अहिलेको स्थिति हुन त अहिले पनि 5-6% चाहिँ राम्रो गीतकारहरू छन्, तर खोज्नाले कहाँ उनीहरूलाई त अब नयाँ नयाँ आफै आफै लेख्नेहरूले गर्दाखेरि 95% भागिदिएको छ। त्यही कारण जति पनि गीतहरू आउँछन् त्यसमा अब 90% भन्दा बढी त्यति राम्रो गीतहरू आएको छैन, जसले गर्दा नेपाली गीतहरू त्यति मिठो।
नेसनल पपबाट हामी सुरुवात गर्नेछौँ। जति पनि नोमिनेट प्रमाणपत्रहरू हामी अब भने वितरण गर्न गइरहेका छौँ र सुरुवातमा nomination for the best pop vocal performance male बाट हामी प्रमाणपत्र वितरण गर्न गइरहेका छौँ। प्रमाणपत्र वितरण गर्नका लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि प्रेमध्वज प्रधानज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्रेमध्वज प्रधानज्यू स्टेजमा आइदिनुहोला। र अब पनि म सरस्वती नाम लिन चाहन्छु, तपाईँहरू स्टेजमा आइदिनुहोला। दीपक बज्राचार्य मनमगनबाट यति बेला नोमिनेसनमा पर्नुभएको छ, उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Nomination for the best pop vocal performance male Deepak Bajracharya Manmagan. र यसै गरी कमल खत्री जाउला रेलेमा स्टेजमा आइदिनुहोला, कमल खत्री। र यसै गरी शिव परियार वर्षौँ भो छोडेको स्टेजमा आइदिनुहोला शिव परियार। र यसै गरी नितेश जङ्कुवर फ्लर्टी माया स्टेजमा आइदिनुहोला, नितेश जङ्कुवर। र यसै गरी स्वप्न सुमन म तिम्रो, स्वप्न सुमन स्टेजमा आइदिनुहोला। सम्भवतः उहाँहरू कोही पनि हुनुहुन्न जस्तो लागिरहेछ मलाई। र ढिला नगरिकन म फेरि पनि अर्को तर्फ लाग्नेछु। Nomination for the best pop vocal performance female Indira Joshi रेलीमै स्टेजमा आइदिनु होला, इन्दिरा जोशी। यसै गरी टिका प्रसाई माया लुकी लुकी, टिका प्रसाई स्टेजमा आइदिनु होला। हजुर, यति बेला हामी कालिका मिडियाको 16औं वार्षिक उत्सवको अवसरमा 14औं कालिका म्युजिक अवार्ड 2075 नोमिनेसन सार्वजनिक कार्यक्रममा हामी जुटिरहेका छौँ। र यति बेला टिका प्रसाई माया लुकी लुकीबाट नोमिनेसनमा पर्नुभएको छ र उहाँलाई नोमिनेसन प्रमाणपत्र दिनको लागि आजका प्रमुख अतिथि प्रेमध्वज प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्दछु, कृपया ताली बजाइदिनु होला। र यसै गरी तृष्णा गुरुङ रेलैमा स्टेजमा आइदिनु होला, तृष्णा गुरुङ। यसै गरी सिम्पल खरेल हाँस्न सिके स्टेजमा आइदिनु होला, बधाई छ सिम्पल खरेल। र उहाँलाई नोमिनेसन प्रमाणपत्र दिनको लागि आजका प्रमुख अतिथि प्रेमध्वज प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी Shreya Sotang, the title is कथा हाम्रो, स्टेजमा आइदिनु होला श्रेया सोताङ। र उहाँलाई पनि नोमिनेसन प्रमाणपत्र दिनको लागि प्रमुख अतिथि प्रेमध्वज प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हजुर, धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ आजका प्रमुख अतिथि प्रेमध्वज प्रधानज्यूलाई। र अब पनि म अर्को पार्टतर्फ लाग्न चाहन्छु। Nomination for the best pop music composition को प्रमाणपत्र दिनको लागि कालिका ग्रुपका अध्यक्ष विक्रम पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यति बेला धन्यवाद दिन चाहन्छु प्रमुख अतिथि प्रेमध्वज प्रधानज्यूलाई।
स्टेजमा आइदिनु होला। Nomination for the best pop music composition हस्तान्तरण गर्नका लागि आजका कालिका ग्रुपका अध्यक्ष, आजका अतिथि विक्रम पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यति बेला Deepak Bajracharya, Rikki Shakya, the title is Manmagan, स्टेजमा आइदिनु होला दीपक बज्राचार्य र रिक्की शाक्य। र यसै गरी nomination for the best pop music कम्पोजिसनमा nomination पर्न सफल हुनुभएको छ शङ्कर थापा इस्माइल मङ्गली, स्टेजमा आइदिनु होला। र उहाँलाई नोमिनेसन प्रमाणपत्र हस्तान्तरण गर्नका लागि कालिका ग्रुपका अध्यक्ष विक्रम पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी कमल खत्री चाउला रेलैमा, उहाँलाई पनि स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र उहाँका प्रतिनिधि सिम्पल खरेलज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु जाउला रेलीमाको नोमिनेसन प्रमाणपत्र ग्रहण गर्नका लागि। र उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्नका लागि कालिका ग्रुपका अध्यक्ष विक्रम पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी nomination for the best pop music composition Shiv Pariyar वर्षौँ भो छोडेको, यदि उहाँ हुनुहुन्न भने उहाँका कोही प्रतिनिधि, यस गीत सम्बन्धी कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। वर्षौँ भो छोडेको। र यसै गरी nomination for the best pop music कम्पोजिसनमा nomination गर्न सफल हुनुभएको छ नितेश जङकोट फ्लटी माया, यस गीत सम्बन्धी कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र हामीले पप म्युजिक कम्पोजिसन पार सकिसकेका छौँ र nomination for the best pop lyrics हामी जाँदैछौँ। Nomination for the best pop lyrics Shweta Mainali वर्षौँ भो छोडेको, स्टेजमा आइदिनु होला श्वेता मैनाली। र यदि यो गीत सम्बन्धी कोही हुनुहुन्छ भने, प्रतिनिधि हुनुहुन्छ भने स्टेजमा आइदिनु होला प्रमाणपत्र ग्रहण गर्नका लागि। र यसै गरी कमल खत्री जाउला रेलैमा कोही प्रतिनिधि हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। जाउला रेलैमा nomination for the best pop lyrics र उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्नका लागि कालिका ग्रुपका अध्यक्ष विक्रम पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी स्वप्न सुमन म तिम्रो, यदि यो गीत सम्बन्धी कोही हुनुहुन्छ भने, कोही प्रतिनिधि हुनुहुन्छ भने स्टेजमा आइदिनु होला म तिम्रो। र यसै गरी सुनिल गिरी टोलाउँदै होला, यो गीतको प्रतिनिधि कोही हुनुहुन्छ भने आइदिनु होला स्टेजमा, टोलाउँदै होला। र यसै गरी nomination for the best pop lyrics Prateek Paudel रेलीमै, स्टेजमा आइदिनु होला। र उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्नका लागि कालिका ग्रुपका अध्यक्ष विक्रम पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हजुर, धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ कालिका ग्रुपका अध्यक्ष विक्रम पाण्डेज्यूलाई। र अब पनि हामी अर्को पार्टतर्फ लाग्दैछौँ। Nomination for the best pop band को नोमिनेसन प्रमाणपत्र वितरण गर्न गइरहेका छौँ र प्रमाणपत्र हस्तान्तरण गर्नका लागि नेपाली गजलका विशिष्ट व्यक्तित्व डाक्टर सन्तकुमार बस्तीज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Nomination for the best pop band को नोमिनेसन प्रमाणपत्र हामी वितरण गर्न गइरहेका छौँ। एक्सिस ब्यान्ड सात समुद्र पारी, कोही प्रतिनिधि हुनुहुन्छ भने स्टेजमा आइदिनु होला।
कन्दरा ब्यान्ड हिमाल मुनि स्टेजमा आइदिनु होला, कोही प्रतिनिधि हुनुहुन्छ भने। The eight band कोसिस स्टेजमा आइदिनु होला, कोही प्रतिनिधि हुनुहुन्छ भने। आरोग्य ब्यान्ड मेरो मायामा स्टेजमा आइदिनु होला, कोही प्रतिनिधि हुनुहुन्छ भने। र यसै गरी nomination for the best pop band the Bikalpa band Nasha स्टेजमा आइदिनु होला, नशा कोही प्रतिनिधि हुनुहुन्छ भने। र हामीले यति बेला कोही प्रतिनिधि हुनुहुन्न जस्तो लागिरहेको छ, कोही पनि आउनु भएन। र म अर्को पार्टतर्फ लाग्न चाहन्छु। Nomination for the best music arranger को नोमिनेसन प्रमाणपत्र हस्तान्तरण गर्नका लागि नेपाली गजलका विशिष्ट व्यक्ति सनत कुमार वास्तीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यति बेला स्टेजमा आइदिनु हुनको लागि मोहित मुनाल पिच रोड स्टेजमा आइदिनु होला, कोही प्रतिनिधि हुनुहुन्छ भने। Mohit Munal, nomination for the best music arranger Mohit Munal. र त्यसै गरी nomination for the best music arranger Vinay Petu भुली गए स्टेजमा आइदिनु होला। र उहाँलाई नोमिनेसन प्रमाणपत्र हस्तान्तरण गर्नका लागि नेपाली गजलका विशिष्ट व्यक्तित्व सनत कुमार वास्तीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी thank you so much Vinay Petu sir. र म फेरि पनि अर्को उदयराज पौडेल माछीले खाने स्टेजमा आइदिनु होला। उदयराज पौडेल, यदि यो गीत सम्बन्धी कोही प्रतिनिधि हुनुहुन्छ भने पनि उहाँलाई आउँदै हुनुहुन्छ उदयराज पौडेल माछीले खाने। र उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्नका लागि डाक्टर सनत कुमार वास्तीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी nomination for the best music arranger Rukesh Gurung Jaula रेलैमा स्टेजमा आइदिनु होला रिकेश गुरुङ। र यदि यो गीत सम्बन्धी कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यसै गरी nomination for the best music arranger Rikesh Gurung Jaula रेलैमा र उहाँको प्रमाणपत्र हस्तान्तरण गर्नका लागि नेपाली गजलका विशिष्ट व्यक्तित्व सनत कुमार वास्तीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी nomination for the best music arranger Babu Pradhan तिमीबाट स्टेजमा आइदिनु होला। यदि यो गीत सम्बन्धी कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। युवराज सौदागरज्यू तिम्रो माया पाउनलाई। र यसै गरी nomination for the best modern male singer Saroj Oli माछीले खाने स्टेजमा आइदिनु होला। धेरै धेरै बधाई छ सरोजजी। र उहाँलाई पनि प्रमाणपत्र हस्तान्तरण गर्नका लागि कालिका ग्रुपका अध्यक्ष वरिष्ठ समाजसेवी विक्रम पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी राजेश पायल राई तिमीलाई मन पराउन स्टेजमा आइदिनु होला। राजेश पायल राई, यदि उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। चट्टपरी राजन राज शिवकोटी र उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्नका लागि चलचित्र निर्देशक शोभित बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै बधाई छ। र यसै गरी चलचित्र ऐश्वर्याबाट सुगम पोखरेल तिमी रोएको पल स्टेजमा आइदिनु होला। सुगम पोखरेलज्यू, यदि यो गीत सम्बन्धी कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यो मुभी सम्बन्धी